प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज 9 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगुकलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गरे मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल असोज 9 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2024 सेप्टेम्बर 25 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चन्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यलागा तिथिमा अष्टमी, आज बेलुकाको 5 बजीसम्म, त्यसपछि नवमी। नक्षत्रमा आर्द्रा, आज मध्यरात्रिपछि भोलि बिहानको 3 बजेर 42 मिनटसम्म, त्यसपछि पुनर्वसु। योगमा व्यतिपात बिहानको 6 बजेर 56 मिनटसम्म, त्यसपछि वरियान। करणमा कौलव बेलुकाको 5 बजीसम्म, त्यसपछि तैतिल। चन्द्रमा मिथुन राशिमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा मुसल योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5 बजेर 54 मिनटमा, सूर्यास्त बेलुकाको 5 बजेर 55 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज अष्टमी, श्राद्ध, बुधाष्टमी व्रत, गोरखकाली पूजा, जेवत पुत्रिका व्रत, जितिया पर्व। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु दिवा 11 बजेर 56 मिनटदेखि अपराह्नको 1 बजेर 26 मिनटसम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7 बजेर 26 मिनटदेखि बिहानको 8 बजेर 56 मिनटसम्म, कालबेला बिहानको 8 बजेर 56 मिनटदेखि बिहानको 10 बजेर 26 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै तिल अथवा केही गुलिया चिज परिकारहरू खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5 बजेर 56 मिनटदेखि बिहानको 7 बजेर 26 मिनटसम्म, शुभ बेला बिहानको 10 बजेर 26 मिनटदेखि दिवा 11 बजेर 56 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा, साथमा मङ्गल पनि रहने दिन हो। चन्द्रमादेखि चतुर्थ भावमा कन्या राशिमा केतु, सूर्य, बुध, चन्द्रमादेखि पाँचौँ भावमा तुला राशिमा शुक्र, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि दशम भावमा मीन राशिमा राहु, चन्द्रमादेखि बाह्रौँ भावमा वृष राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज परिश्रम अनुसार उपलब्धि पनि राम्रो पाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। पहिलेदेखि रोकिएका कामहरूलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले चालेका कदममा सफलता पाउने समय हुँदा हुँदै पनि तपाईहरूमा हेलचेक्र्याइँपना ज्यादा रहन सक्छ, जस कारणले गर्दा आफू समस्यामा पर्न पनि सकिन्छ। कृषि क्षेत्रमा भने तपाईहरूले अलि बढी ज्यादा श्रम गर्ने प्रयास गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। आज कतै लगानी गर्नुपर्ने स्थिति परिस्थिति निर्माण हुन सक्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूले नयाँ कारोबार वा नयाँ साथीभाइ आदिबाट फाइदा लिन सक्ने खालको समय पनि रहेको हो। आज तपाईहरूले चिताउँदै नचिताएका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको समय रहेको छ। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्दा विशेष राम्रो हुने खालको समय पनि हो भनेर भन्न मिल्छ। कुनै पनि नयाँ काम आदिलाई सुरुवात गर्नका लागि शुभ समयको विचार गरेर अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा सङ्गी साथी आदिबाट राम्रो सहयोग जुटाउन सक्ने खालको समय पनि हजुरहरूका लागि हो भनेर भन्न मिल्छ। तपाईहरूले ज्यादा श्रम गर्नुपर्ने खालको समय रहन चाहिँ रहेको हो। जति पनि तपाईहरू घर बाहिरका काममा रहने महानुभावहरू हुनुहुन्छ अथवा जस्तै तपाईहरू परदेशमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने नवीन विचार तपाईहरूमा आउन सक्छ। तपाईहरूले केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। असहज परिस्थितिलाई सहज बनाउँदै काम गर्ने प्रयासमा लाग्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज कोही अन्यायमा परेका व्यक्तिहरूको उद्धारार्थ बुलन्द आवाज उठाउनु पर्ने खालको दिन रहेको हो। बलभन्दा बुद्धिको उपयोगले लाभ लिन सक्ने खालको समय रहेको छ। हुन त आजको दिनमा बल बुद्धि दुवै तपाईहरूमा बढ्न सक्ने खालको दिन पनि रहेको छ। आज अरूले तपाईहरूको मेहनतको प्रतिफल हत्याउने चेष्टा गरे तापनि तपाईहरू मजबुत बन्न सक्नुहुन्छ र तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। काम सम्पादनका लागि राम्रो समय मान्न सकिन्छ। अप्ठ्यारा परिस्थिति आदिलाई पनि चिर्दै तपाईहरू अघि बढ्न सक्नुहुन्छ। बल जबरजस्ती आफूले जानेका काममा अघि बढ्दाखेरि र शुभ काममा अगाडि बढ्दाखेरि तपाईहरूलाई राम्रो हुन्छ, तर आफूले ज्यादा अल्छी बनिरहनु राम्रो हुँदैन। आफ्ना कमी कमजोरी आदिलाई तपाईहरूले सच्याउने प्रयास गर्नुहोला। अरूले आफ्ना लागि के भन्दैछन् भन्ने कुरालाई विशेष ध्यान दिएर अघि बढ्ने समय पनि तपाईहरूका लागि रहेको छ। धार्मिक क्षेत्रमा विशेष तपाईहरूले ध्यान दिन सक्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले बोलेका कुराहरू अरूले मान्न सक्छन्। तपाईहरूका शब्द शब्दलाई अरूले श्रवण गर्न सक्ने खालको समय रहेको हो। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहे तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। हुन त आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले पनि मेहनत गर्दै अघि बढ्नुहोला। आफ्नो ठाउँ, देशकाल, समय परिस्थिति अनुसार र तपाईहरूले गरेको मेहनत अनुसार विशेष लाभ लिन सक्ने समय हो। आजको दिनमा दैनिक कामधन्दा आदिको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दाखेरि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरू जति पनि कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रलाई सुधार गर्न सक्ने समय हो भने प्रेमी प्रेमिकाले पनि आज समय सुधारोन्मुख भएको महसुस गर्नुहुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको चन्द्र कुण्डली अनुसार तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए पनि अन्य ग्रहको प्रभाव हेर्दा आज पहिलेको संकल्प पूरा गर्न सक्ने खालको समय हो। तपाईहरूले बोलेका कुराहरू लागू गर्न सक्ने खालको समय पनि रहेको छ। भलै तपाईहरूमा दुःख पर्ला, काम गर्दै जाँदा ज्यादा कष्ट र सङ्घर्ष पनि आउला, एउटै कामलाई दोहोऱ्याउनु पर्ने तेर्याउनु पर्ने परिस्थिति पनि आउला, तर पनि तपाईहरू पछि नहटिकन अघि बढ्नुहोला। आम्दानी बढाउने र उठ्नुपर्ने रकमलाई उठाउने प्रयासमा लाग्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरूको कामबाट अरू व्यक्तिहरू पनि प्रभावमा पर्छन्, अरू व्यक्तिहरू पनि प्रभावित हुन्छन् भन्ने खालको दिन रहेको हो। आज गरिब गुरुबा दीन दुखीलाई तपाईहरुले सहयोग गर्ने प्रयास गर्नुहोला अनि तपाईहरुलाई राम्रो हुनेछ। श्रमको उचित मूल्याङ्कन हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले मिष्ठान्न भोजन आदिको अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मनमा बसाइँ सर्ने अथवा सरुवा हुने अथवा कतै गएर केही काम गरौँ भन्ने सोच विचार तपाईहरुमा नआउने खालको समय होइन। स्थान परिवर्तनको समय नकार्न सकिँदैन। आफ्नो व्यवसायमा विशेष ध्यान दिने प्रयास गर्नुपर्छ अनि राम्रो हुनेछ। आफ्नो पेसालाई परिवर्तन गर्ने विचार आउन सक्नेछ। हुन त आजको दिनमा नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरुका लागि राम्रो त्यति साह्रो हुँदैन। त्यसैले पुरानै काममा तपाईहरु सक्रिय रहने प्रयास गर्नुहोला। आज नयाँ कामको अवसर चाहिँ आउन सक्छ। नयाँ काममा अगाडि बढ्ने विचार पनि तपाईहरुमा आउन सक्छ, तर यसमा भने कन्ट्रोल गर्नुहोला। आजको दिनमा श्रमिक वर्गका लागि नराम्रो समय त होइन, तर तपाईहरुले अलि बेलुकाको समयमा चाहिँ थोरै निराश रहन पर्ने, दिनभरि जसो काम गर्दा तपाईहरुलाई नराम्रो नहुने खालको समय हो। आजको दिनमा तपाईहरुले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्ने प्रयास गर्नुहोला अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले आफ्ना दैनिक काम धन्दा आदिमा विशेष ध्यान दिने प्रयास गर्नुहोला अनि तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरुले प्रशंसकहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले मेहनत गरेर अगाडि बढ्न पर्छ अनि राम्रो पनि हुन्छ र प्रतिष्ठित काम गर्ने केही अवसरहरू पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। चिताउँदै नचिताएका कुनै पनि काममा तपाईहरु सक्रिय रहनुपर्छ। आज बोलीको भरमा काम सम्पादन गर्नका लागि अगाडि बढिरहँदा अलिकति सोची विचारिकन बोल्ने प्रयास गर्नुपर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा बुद्धिको उपयोग तपाईहरुले गर्नुपर्छ। ज्यादा बल होइन, ज्यादा दिमाग ख्याउने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरु जति पनि कर्मचारी वर्गहरू हुनुहुन्छ, तनावमा हुनुहुन्थ्यो, समस्यामा हुनुहुन्थ्यो भने आज समस्याबाट मुक्तिका लागि केही प्रयास गर्नुहोला, राम्रो हुन सक्छ। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहने प्रयास गर्नुहोला। यसो गर्नुहुन्छ भने शरीरमा ऊर्जा पनि थपिन्छ र तपाईहरुलाई राम्रो पनि हुँदै जान्छ भन्ने समय हो। आजको दिनमा दैनिक काम धन्दा आदिको थालनी गर्दा, सुरुवात गर्दा दक्षिण दिशातिरबाट गर्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। नयाँ कामको थालनी चाहिँ नगर्नुहोला। तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरुका लागि आज मध्यम फलदायी समय मान्न सकिन्छ। आफूले मेहनत गर्दै अघि बढ्नुहोला। तपाईहरुले आफूले चाहिँ कहीँ नराम्रा भावहरू आफ्नो चाहिँ मनमा उत्पन्न भएको महसुस गर्नुभयो भने त्यसलाई तुरन्त कन्ट्रोल गर्ने अथवा कतै आफू भुलिने प्रयास गर्नुहोला अनि तपाईहरुलाई राम्रो हुन्छ। हुन त बेलुकाको समयमा अलि एकहोरो व्यक्तिहरूसँग झैझगडा पर्न सक्छ कि भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। प्रेमी प्रेमिकाले अलि ध्यान दिनपर्छ, दम्पतिले पनि थोरै विचार पुर्याउनुपर्छ आफ्नो सम्बन्धमा। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि हजुरहरू मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको चन्द्र कुण्डली अनुसार तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। व्यावसायिक क्षेत्रबाट लाभ लिन सक्ने खालको समय हजुरहरूका लागि रहेको हो। आज हाँस खेल र मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। विशेष पारिवारिक सुख मिल्नका साथै तपाईहरूले आफ्ना घर परिवारका सदस्यहरूलाई पनि साथ लिएर काम गर्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज आर्थिक पक्ष तपाईहरूको सुदृढ बन्न सक्छ भन्ने खालको समय रहेको छ। पहिलेदेखि तपाईहरूले गर्न नभ्याएका कुनै पनि कामहरूमा सक्रिय रहने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। आज कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। कानुनी अथवा प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। मनमा दोधारको अवस्था सृजना हुन सक्छ भन्ने खालको समय रहेको छ। पारिवारिक साथ र सहयोग तपाईहरूलाई प्राप्ति हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले आफूले प्रारम्भ गरेका कुनै पनि काममा अगाडि बढ्दा नराम्रो हुने खालको समय होइन। चाहे आफन्तसँगको कुनै पनि काममा खट्दाखेरि होस्, चाहे व्यक्तिगत आफ्ना काममा खट्दाखेरि होस्, तपाईहरूलाई उल्लासमय वातावरण प्राप्ति हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूलाई केही नयाँ कामको प्रस्ताव पनि आउन सक्छ, नयाँ नयाँ अवसरका प्रस्तावहरू तपाईहरूलाई आउन सक्छ भन्ने खालको समय रहेको हो। आज प्रतिष्ठित काम गर्दै नाम दाम आदि कमाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा रचनात्मक काम प्रारम्भ गरेर अघि बढ्न सक्ने खालको समय हजुरहरूका लागि रहेको हो। हजुरहरूले सहयोगी आदिबाट साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन चाहिँ रहेको छ। तपाईहरूले काममा हौसला पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। स्वादिष्ट भोजनका तपाईहरूले चाहिँ आनन्दहरू लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अरूसँग मिलेर आनन्द लिन सक्ने खालको समय पनि रहेको हो। आजको दिनमा अन्न फलफुल आदिका बन्द व्यापारमा सक्रिय रहने महानुभावहरूका लागि खासै नराम्रो समय भन्न मिल्दैन। हजुरहरू कृषि क्षेत्रमा हुनुहुन्छ, कृषि पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि वैदेशिक कामकाजमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको समय सर्वोत्कृष्ट मान्न सकिन्छ। तपाईहरूले हुन त कतै जुवाता सट्टाबाजी आदिमा चाहिँ धेरै ध्यान नदिनुहोला, आफ्नै व्यक्तिगत काममा ध्यान दिनुभयो भने राम्रो हुन्छ, अथवा अरूको काम गरेर श्रमको मूल्य लिँदै हुनुहुन्छ भने पनि हजुरहरूका लागि नराम्रो समय होइन। आज तपाईहरू गृहिणी वर्गले घरायसी काम धन्दामा दिलचस्पी राख्न सक्नुहुन्छ। दम्पति बीचमा पनि केही राम्रो हुन सक्छ। दम्पति बीचमा केही समस्याहरू थिए भने यसमा सुधार आउन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले पूर्व योजना र तयारीका साथमा कुनै पनि काममा सक्रिय रहने प्रयास गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले कमाएको इज्जतलाई विशेष स्थिर राख्ने प्रयास गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने विशेष हजुरहरूलाई राम्रो हुन्छ र तपाईहरूको शरीरमा पनि एनर्जी थपिन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले पूर्व दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्न सक्नुहुन्छ। नयाँ कामको थालनी गर्नु पर्यो भने चाहिँ पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा हाके ताकेका काममा उत्पन्न भइरहेका बाधा व्यवधान आदिको अन्त्य गर्दै अघि बढ्नुपर्छ। तपाईहरूले अन्य ग्रहको प्रभावका कारणले गर्दा कुनै पनि नयाँ ठाउँमा लगानी गर्ने विचार चाहिँ गर्न सक्नुहुन्छ, तर विचारै मात्रै गरेको राम्रो, लगानी गरिहालेको नराम्रो। तपाईहरूले उपलब्धि प्राप्त हुने क्षेत्रमा अगाडि बढ्दा बढ्दै पनि आफू ब्याक हुनुपर्ने अवस्था आउन सक्छ कि भन्ने खालको समय रहेको हो। आज टाढाको यात्रा त्यति फलदायी हुन अलि गाह्रो पर्छ कि भन्ने खालको समय रहेको छ। सवारी साधन आदि चलाउँदा अथवा बाटो काट्दा गाडी हाँक्दा निकै होस पुर्याउनु पर्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। शरीरमा स्फूर्ति र उमङ्गको कमी हुन सक्छ। जस्तोसुकै समस्यालाई हल गर्नका लागि तपाईहरू सक्रिय हुँदाखेरि पनि बीचबीचमा कठिनाई र समस्याहरू तपाईहरूमा आइरहन सक्ने खालको समय रहेको हो। आर्थिक सङ्कटले गर्दा मन अशान्ति र छटपटी रहन सक्छ कि भन्ने खालको समय रहेको हो। आजको दिनमा नियमित खर्चमा समेत वृद्धि हुन सक्छ। नियमित खर्चमा कन्ट्रोल गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आज सामान हराउने वा चोरी हुन सक्ने अधिक सम्भावना भएका कारणले गर्दा आफूले खानपान, हिँड डोल आदिमा निकै होस पुर्याउनुपर्छ। कतै खाएर तपाईहरूले लतरखाजी गरिदिनु भयो भने पनि त्यति राम्रो हुँदैन, फेरि पछुताउनु पर्ने अवस्था आउन सक्छ। यो कुरामा तपाईहरुले ध्यान दिनुहोला। त्यसैले आजको दिनमा तपाईहरुले अग्रज महानुभावहरूको आशीर्वाद लिने प्रयास गर्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। हुन त आजको दिनमा केही अवसरहरू पनि तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय रहेको छ। दिगो योजना बनाएर अघि बढ्न सक्नुहुन्छ, तर धेरै ठुल्ठुलो ऋण लिँदै हुनुहुन्छ अथवा ऋण कसैलाई दिँदै हुनुहुन्छ भने निकै सचेत र सतर्क रहनुपर्छ है भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आज निकै दौडधुप गर्नुपर्ने खालको समय हजुरहरूका लागि रहेको हो। सानो कामलाई पनि आफूले महत्त्वपूर्ण ठानेर काम गर्ने प्रयास गर्नुपर्छ अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ, नभए फेरि पछि पछुताउनु पर्ने अवस्था आउन सक्ने हुन्छ। छर छिमेकी आदिका बीचमा केही असमझदारी तपाईहरुमा बढ्न सक्छ भन्ने खालको समय रहेको हो। पछिसम्म तपाईहरुले काम लाग्ने कुनै पनि चिजवस्तु आदिको सही प्रयोग गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले आफ्ना शुभचिन्तक आदिबाट सामान्य रूपमा साथ र सहयोग चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हुन त तपाईहरुले सहयोग प्राप्ति गर्दै गर्दाखेरि पनि निकै होस चाहिँ पुर्याएर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूका लागि राम्रो हुन्छ। तपाईहरुले पनि अलिकति केही न केही नराम्रो हुने थियो भने पनि बच्न सक्नुहुन्छ। धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्ने समय हो। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। उत्तर दिशातिरबाट काम कार्यको थालनी गर्दै गर्दा तपाईहरुलाई नराम्रो हुने खालको समय चाहिँ होइन, तर आज नयाँ काममा भने तपाईहरु उत्तर दिशा अथवा जुनसुकै दिशामा अगाडि बढे तापनि तपाईहरुलाई त्यति राम्रो हुँदैन। आजको दिनमा तपाईहरुले चाहिँ आफूले धार्मिक क्षेत्रहरूमा विशेष रुचि राख्नुहुन्छ भने केही शान्तिको अनुभूति हुन सक्छ भन्ने खालको समय हो। बेलुकातिर झै झगडा विवाद आदिमा पर्न सकिन्छ। प्रेमी प्रेमिका र दम्पतिले आफ्नो सम्बन्धलाई जोगाउने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले र प्रवासमा उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्नेले लाभ लिन सक्नुहुन्छ। विद्यार्थी वर्गले आज चाहेको लाभ लिन अलि गाह्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 40% रहनेछ।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज कृषि क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुने समय पनि हो भने आत्मबल तपाईहरुमा बढ्न सक्छ। जस्तो सुकै समस्यालाई पनि हल गरेर अघि बढ्ने सोच विचार हजुरहरूमा आउँछ भन्ने खालको समय हो। शत्रुहरू पराजित हुन सक्छन् भन्ने खालको दिन पनि रहेको हो। माता पिता वा अभिभावक वर्गको आशीर्वचन तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। समाज सेवाका कामबाट हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले पशुपालन आदिमा पनि सक्रिय रहनुहुन्छ भने नराम्रो खालको समय तपाईहरूका लागि होइन। तपाईहरूले पहिलेका कर्मयोगबाट विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ। पहिले पहिले आफूले प्राप्त गरेको लाभ तपाईहरूले स्मरण गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। हुन त आजको दिनमा आफूले गर्ने दैनिक व्यापारबाट लाभ पनि मिल्न सक्छ भन्ने खालको समय रहेको हो। साझेदारी पेसा व्यवसाय आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। परिस्थितिको चक्रमा अल्मलिनु पर्ने अवस्था बेलुकाको समयमा चाहिँ घरिघरि तपाईहरूमा आउन सक्छ। कहाँ जाउँ, के गर्दाखेरि राम्रो होला भन्ने भाव मात्र आउन सक्छ। आज कार्य सम्पादनमा समय लाग्न सक्ने समय पनि हो हुन त, तर पनि तपाईहरूले पछाडि नसरिकन आफूले कुनै पनि बीचमा समस्याहरू पर्दाखेरि नभागिकन अघि बढ्नै पर्छ आज पनि, अनि तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले अग्रज महानुभावहरूको भनाइलाई मान्नुपर्ने, अग्रज महानुभावहरूलाई सम्मान दिनुपर्ने खालको समय पनि हो भनेर भन्न मिल्छ। चिताएको मूल्य प्राप्त गर्नका लागि तपाईहरूले आजको दिनमा दोस्रो व्यक्तिलाई साथमा लिएर काममा खट्नुपर्छ भन्ने खालको समय रहेको छ। अरूलाई अघि सारेर आफू अलिक पछि पछि अघि बढ्नु भयो भने कुनै पनि काममा राम्रो पनि हुन सक्छ कि भन्ने खालको समय हो, तर अलिक दक्ष व्यक्तिलाई साथमा लिनु भए राम्रो हुनेछ। आजको दिनमा सुन्तले रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै नराम्रो समय होइन। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा आफ्नो शरीरमा ऊर्जा थपिन सक्ने खालको समय रहेको छ। तपाईहरूले आफूले बोलेको कुरा लागू गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा प्रतीक्षा गरिएको कुनै पनि काममा तपाईहरू सक्रिय भएर अघि बढ्ने प्रयास गर्नुहोला। पहिलेदेखि जुन काममा अगाडि बढ्छु भनेर सोच्नु भएको थियो त्यो काम सफल हुनका लागि चाहिँ अलि तपाईहरूले धैर्यवान चाहिँ बन्नै पर्छ भन्ने खालको समय हो। आज सुन्तले रङको प्रयोग गर्नुहोला। यसरी अघि बढ्दा शरीरमा ऊर्जा थपिन्छ, तपाईहरूलाई पनि राम्रो हुन्छ, तपाईहरूमा तागत मिल्छ। यस्तो प्रकारको समय रहेको हो। आजको दिनमा दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ अथवा नयाँ कामको थालनी गर्दाखेरि तपाईहरूले पश्चिम दिशातिरबाट अगाडि बढ्न सक्नुहुन्छ। नयाँ पुराना जस्तोसुकै समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आज बोलेको कुरा पुरा गर्नका लागि अलि बढी ज्यादा तपाईहरू सक्रिय रहनुपर्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आफूले काममा खटिरहँदाखेरि नराम्रो खालको दिन तपाईहरूका लागि पनि होइन। छात्र छात्रा विद्यार्थीवर्गले पनि शैक्षिक क्षेत्रलाई आज अलि सुधार गर्ने अथवा शिक्षा क्षेत्रमा अगाडि बढ्ने यस्तो प्रकारको समय हो र राम्रो समय छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति तपाईहरुले गर्न सक्नुहुन्छ। होइन बुद्धिको उपयोग गर्नु भएन, आफूले रिस रागमा मात्रै वृद्धि भयो भने चाहिँ अलि राम्रो हुँदैन, यो कुरामा ध्यान दिनुहोला। ठूलो उपलब्धि प्राप्त गर्नका लागि केही कुरा त्याग गर्नुपर्छ भन्ने खालको समय रहेको छ। केही पाउनका लागि केही गुमाउनु पर्ने अवस्था आउन सक्नेछ। काममा दोहोऱ्याएर तेर्याएर भए पनि प्रयास र प्रयत्नरत तपाईहरू रहे तपाईहरूलाई राम्रो हुन्छ। आफू खुसी कुनै पनि काममा अगाडि बढ्नुभन्दा पनि अरूले भनेका मार्गमा आफू लाग्नु राम्रो हुनेछ। आजको दिनमा मेहनतले आंशिक सफलता तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा फाइदा तपाईहरूले लिन सक्नुहुन्छ। आँटेका हाँकेका ताकेका कामलाई सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा आफ्ना पहिलेदेखि केही कमी कमजोरीहरू छन् भने यसलाई सुधार गर्न पाउँदा तपाईहरू खुसी पनि रहन सक्नुहुन्छ। आलोचकहरूलाई तपाईहरूले सबक सिकाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अरूको उपकार गर्न सक्नुहुन्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। आज तपाईहरूले धेरै समर्पणले पनि स्वाभिमानमा दाग लाग्न सक्छ कि त्यसैले यी कुराहरूमा पनि तपाईहरूले ध्यान दिनुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। आफूभन्दा वरिष्ठ व्यक्तित्व अथवा हाकिम मातापिता आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ भन्ने खालको समय रहेको हो। पहिलेदेखि नोकरीमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि खासै खराब समय भन्न मिल्दैन। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हुन त प्राइभेट क्षेत्रमै तपाईहरू पहिलेदेखि खटिरहने महानुभावहरूले पनि आजको दिनमा लाभ लिने समय त हो, तर पनि घरिघरि झन्झट चाहिँ आउँछ भन्ने खालको समय चाहिँ रहन चाहिँ रहेको हो। आजको दिनमा तपाईहरूले बितेको कुरालाई ज्यादा सम्झन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तपाईहरूले घर घडेरी जग्गा जमिन भूमि वाहन आदिका समस्याहरूलाई हल गर्नका लागि सक्रिय हुनुहुन्छ भने सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले घरायसी कामधन्दा आदिमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले घर परिवारका सदस्य आदिको इच्छा पूर्तिका लागि सक्रिय हुनुहुन्छ भने पनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पहिलेदेखि तपाईहरूले गरेका काममा प्रवास क्षेत्रमा पनि लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले उपहार आदि प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। प्रशंसा पुरस्कार आदि प्राप्तिका लागि चालेको कदममा सफल हुन सक्ने खालको समय रहेको हो। आजको दिनमा निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने विशेष राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। जति पनि हजुरहरूले आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि खुसी महसुस गर्न सक्ने समय रहेको छ। दैनिक काम धन्दा आदिको थालनी गर्दा दक्षिण दिशातिरबाट नयाँ कामको थालनी गर्नु पर्यो भने पश्चिम दिशातिरबाट गर्नुभयो भने हजुरहरूलाई केही हदसम्म राहत मिल्न सक्छ। धेरै ठुलो समस्या पर्ने थियो भने पनि तपाईहरूलाई राम्रो हुन सक्छ। यस्तो प्रकारको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरुको इच्छा शक्ति पूरा हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गलाई पनि नराम्रो खालको समय होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिले तापनि तपाईहरुको चन्द्र कुण्डली अनुसार अन्य ग्रहको प्रभाव खासै नकारात्मक होइन। त्यसैले आज परिवारका जनले तपाईहरुलाई साथ दिन सक्ने खालको समय हो। केही तपाईहरुमा नयाँ आशा पलाउन सक्छ। अब चाहिँ केही गर्दा हुन्छ कि भने जस्तो तपाईहरुलाई लाग्न सक्ने यस्तो प्रकारको समय हो। तपाईहरुले गर्दै भन्दै आइरहेका कामधन्दाबाट राम्रो पनि हुन्छ, लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहन चाहिँ रहेको हो। तर आजको दिनमा ज्यादा झन्झट उत्पन्न हुन सक्ने काम गर्दै जाँदा बीचबीचमा चाहिँ अरूलाई आफूले मनाउनु पर्ने यस्तो प्रकारको समय रहेको छ। अतिथिका रूपमा तपाईहरुले मान सम्मान प्राप्त गर्न सक्ने खालको समय रहन चाहिँ रहेको हो। तपाईहरुले रमाइलो यात्राको अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरू यात्रामा निस्कँदै गर्दाखेरि बीचबीचमा केही राम्रो रमाइलो पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। विगतको श्रमबाट राम्रो लाभ मिल्नेछ। तपाईले पहिले पहिले कुनै पनि क्षेत्रमा श्रम गर्नुभएको थियो र त्यो छोडेर अन्य काममा नै अगाडि बढ्दै हुनुहुन्छ भने पनि ती छोडेका कामहरूको ज्यादा याद आउन सक्छ र परिश्रम तपाईहरूले चाहिँ गरेर अगाडि बढिरहँदाखेरि राम्रो पनि हुन्छ। आफूले नयाँ होस् अथवा पुरानो जस्तोसुकै समस्यालाई पनि हल गर्ने प्रयास गर्नुहोला। आजको दिनमा धेरैलाई तपाईहरूले फाइदा पुग्ने काम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। एउटै कामबाट दोहोरो लाभ मिल्न सक्ने खालको समय पनि तपाईहरूका लागि देखिएको हो। एउटै कामबाट तपाईहरूले भरमग्दुर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन चाहिँ रहेको हो। आजको दिनमा तपाईहरू अलि ज्यादा मेहनती बन्नुपर्छ भन्ने खालको समय रहेको छ। घरिघरि तपाईहरूले चाहिँ अरूको काममा खर्तिनु पर्ने, अरूको उद्धारार्थ आफू सक्रिय रहिदिनु पर्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको हो। निकै सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा समस्यालाई तपाईहरूले हल गर्नका लागि अगाडि बढ्दा राम्रो हुन सक्छ। लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन चाहिँ रहेको हो। एकैचोटि आफूले भने जस्तो त नहोला, तर बिस्तार बिस्तार काम गर्दै जाँदा राम्रो हुन्छ भन्ने खालको समय हजुरहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ टाढाका मित्रहरूलाई केही सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफ्ना नजिकका मित्रहरूबाट सामान्य मात्र साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। सहयोग नै प्राप्त गर्न सकिँदैन भन्ने चाहिँ होइन, तर सामान्य सहयोग लिएको मात्र राम्रो हुन्छ, किनकि पछि अरूले कुरा काट्ने माध्यम बन्छ। यो कुरामा तपाईहरुले विशेष सचेत र सतर्क भएर अघि बढ्नुहोला। हुन त आजको दिनमा तपाईहरुले चाहिँ आफूले आफ्नो शरीरको ख्याल गर्नुहोला। शारीरिक स्वास्थ्यमा केही समस्याहरू आउँछ कि उतार चढाव आउँछ कि भन्ने खालको समय रहेको छ। कलेजी रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने राम्रो हुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। यसरी अगाडि बढ्दाखेरि चाहिँ तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ, अझै आत्मबल बढ्छ अनि तपाईहरुले जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि एक अर्कालाई विश्वास दिन सक्नुहुन्छ तपाईहरुले भन्ने खालको समय रहेको छ। दम्पतिका लागि पनि समय सुधारोन्मुख तपाईहरुका लागि देखिएको हो। आजको दिनमा स्टुडेन्ट वर्गले अथवा जो कोहीले पनि कलेजी रङको प्रयोग गर्नुभयो भने विशेष राम्रो हुन सक्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा पूर्व दिशातिरबाट अघि बढे विशेष तपाईहरुका लागि राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। तर हजुरहरूले नयाँ काममा अगाडि बढ्नुभन्दा आज पुरानै काममा अगाडि बढ्नु नै लाभदायी रहनेछ। आजको दिनमा अलि बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 55।
स्कर्पियो वृश्चिक राशि।
जति पनि हजुरहरू वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा सङ्कटको सामना गर्दै उपलब्धि हासिल गर्ने खालको समय तपाईहरुका लागि रहेको हो। आजको दिन तपाईहरुले अलि धैर्यवान तरिकाले कटाउनुपर्छ भन्ने खालको समय रहेको छ। ज्यादा आफूले लापरवाही गर्न हुँदैन। दीर्घकालिक योजना कार्यान्वयन गर्न वा दूरगामी प्रतिफल प्राप्त हुने कुनै पनि क्षेत्रमा लगानी गर्ने विचार तपाईहरुमा आउन सक्छ, तर नयाँ क्षेत्रको लगानी तपाईहरुका लागि त्यति फलीभूत नहुन सक्ने खालको समय हो। तर पहिलेदेखि तपाईहरुले गर्दै भन्दै आइरहेका कामबाट भने तपाईहरुलाई राम्रो हुनेछ। आज कडा मेहनत गर्नुपर्छ भन्ने खालको समय रहेको छ। ज्यादा लगनशील हुनपर्छ। मेहनत गर्दा गर्दा पनि अन्तिममा अलि चाहे जस्तो नभएको महसुस तपाईहरुलाई हुन सक्ने खालको समय रहेको हो। गर्नै पर्ने व्यावहारिक काममा तपाईहरुले खट्नुपर्छ भन्ने खालको समय रहेको छ। आज चोटपटकको सम्भावना पनि हो। चोटपटकबाट जोगिने प्रयास तपाईहरुले गर्नुपर्छ। सवारी साधन आदिको प्रयोगमा गाडी हाँक्दा अथवा बाटो काट्दा निकै होस पुर्याउन पर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। गोप्य सूचना बाहिर नसक्छ, काम दोहोऱ्याएर तेर्याएर भए पनि आफूले गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले गोप्य कुरालाई गोप्य नै राखेर अघि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। बेसुरमा कसैलाई पनि तपाईहरुले कुनै पनि कुराको वचन दिनु राम्रो हुँदैन। समयमा गम्भीर बनेर अघि बढ्नुपर्छ। गम्भीर नबन्दा व्यर्थैमा दुःख पाइन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। आज कामको चाप तपाईहरुमा बढ्न सक्ने खालको समय पनि रहेको छ। बाध्यात्मक परिस्थितिले तपाईहरु अलमलमा पर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरुमा अलि व्यस्तता बढ्न सक्छ। हुन त केही कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयास गर्नुपर्छ। कमी कमजोरी आदिमा वृद्धि हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। गुलाबी रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुभयो भने मात्र तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आज घरायसी काम धन्दा आदिमा पनि खटिरहँदा आफूमा तनाव बढेको महसुस गर्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। आज हजुरहरू जति पनि घरभित्रका काममा खट्ने गृहिणी वर्ग हुनुहुन्छ तपाईहरुलाई पनि केही तनाव हुन सक्छ। अरूको वचन आफूले खानुपर्ने, राम्रो काम गर्दाखेरि पनि नराम्रो आरोप लाग्ने यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको हो। धार्मिक क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आजको दिनमा तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरुले आत्तिन हुँदैन।
धैर्यवान बन्नुपर्छ भन्ने खालको समय रहेको हो। आज योग व्यायाममा विशेष ध्यान पुर्याउनुपर्छ। आहार विहारमा तपाईहरू ध्यान पुर्याएर अघि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। स्वास्थ्यमा विशेष तपाईहरूले गम्भीर बन्नुपर्छ। आज हेलचेक्र्याइँ गर्न हुँदैन, नभए स्वास्थ्य बिग्रन सक्छ भन्ने समय हो। आज दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गरे हजुरहरूलाई राम्रो हुनेछ। हजुरहरूले नयाँ कामको थालनी चाहिँ आजको दिनमा नगर्नुहोला। पुरानै पहिलेदेखि गरेका काममा नै खट्नु राम्रो हुन्छ। जति पनि कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरूमा पनि सामान्य तनाव रहन सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरू छात्र छात्रा विद्यार्थी वर्गले निकै कडा मेहनत गर्दाखेरि पनि सफलता प्राप्त गर्न नसकेको अनुभूति हुन सक्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्न सक्ने समय तपाईहरुका लागि रहेको हो। आम्दानी बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काममा तपाईहरू सक्रिय रहने प्रयास गर्नुहोला अनि मात्र तपाईहरू सफल बन्नुहुनेछ। धार्मिक सामाजिक गतिविधिमा अथवा शुभ माङ्गलिक कार्यमा तपाईहरू सहभागी बन्नुपर्छ भन्ने खालको समय रहेको हो। विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुराहरू राख्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज विपरीत लिङ्गीप्रति तपाईहरूको आकर्षण शक्तिमा वृद्धि पनि हुनेछ। जति पनि तपाईहरूले नजिकका मित्रहरू छन् उनीहरूलाई खुसी दिने प्रयास गर्नुपर्छ भन्ने खालको समय हो। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्तिको समय हजुरहरूका लागि रहेको छ। आज आम्दानी तपाईहरूले बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सवारी साधन आदि प्राप्तिको समय पनि तपाईहरूका लागि रहेको हो अथवा भौतिक कुनै पनि चिज वस्तुहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। मान सम्मान आदिमा वृद्धि हुन सक्छ भने प्रियजन आदिसँग राम रमाइलोमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। रमाइलो भेटघाट र घुमफिरमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय रहेको हो। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि रहेको हो। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा अरूबाट आतिथ्यता सत्कार प्राप्त गर्न सक्ने समय हो। अतिथिको रूपमा तपाईहरूले सत्कार पाउन सक्ने खालको समय पनि रहेको हो। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास गर्नुहोला। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्दा मात्र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज आँटेका हाँकेका ताकेका काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धव आदिबाट साथ र सहयोग हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सुन्तले रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले धार्मिक क्षेत्रमा रुचि बढाउन सक्ने खालको समय रहेको हो। धर्म कर्मप्रति विशेष तपाईहरूले ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। शरीरमा तपाईहरूको पनि एनर्जी थपिन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरू जति पनि कर्मचारी वर्गहरू हुनुहुन्छ, कर्मचारी वर्गले अलि सचेत रहनुपर्छ भन्ने खालको समय बेलुकातिर चाहिँ देखिएको छ। दिनभरि जसो तपाईहरूले काम गर्न सक्ने समय पनि हो र अलि थकानको समय पनि तपाईहरूका लागि रहनेछ। आज सुन्तले रङको प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूको शरीरमा एनर्जी थपिन्छ, तपाईहरूलाई केही हदसम्म भए पनि राम्रो हुन्छ। अनि दैनिक काम धन्दा आदिको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। नयाँ काम कार्यमा अगाडि बढ्दाखेरि पनि पश्चिम दिशातिरबाट अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरुले आफूले बोलेको कुरा पूरा गर्नुपर्छ अथवा बोलेको वचन पूरा गर्ने प्रयास गर्नुपर्छ अनि मात्र राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि आफूले घरायसी काममा खट्ने महानुभावहरू हुनुहुन्छ, गृहिणी वर्गलाई पनि के हदसम्म राम्रो समय हो भने प्रेमी प्रेमिकाका लागि अनि दम्पतिका लागि पनि नराम्रो समय होइन, समय राम्रो मान्न सकिन्छ र छात्र छात्रालाई पनि राम्रो समय हो। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सुन्तले रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि। इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले कुनै पनि विवादमा पर्न सक्ने भएका कारणले गर्दा विवादबाट अलि बच्ने प्रयास गर्नु राम्रो हुनेछ। तर्क, विवाद र प्रतिस्पर्धामा हुन त पकड भएको समय त हो हुन त, तर पनि तपाईहरुले अल्मल्लिरहनु राम्रो हुँदैन कि आफूले गर्नुपर्ने काममा फ्याटफुट अगाडि बढिहाल्ने प्रयास गर्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। आज अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा तपाईहरु विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले आफ्नो कार्यक्षेत्रमा अरूले गरे भनेका कुनै पनि कुरामा चित्त नबुझ्न सक्छ कि भन्ने खालको समय हो। आफ्नै पाराले तपाईहरुलाई अगाडि बढ्ने सोच विचार आउन सक्छ। संयमता अपनाएर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय बेलुकाको समयतिर देखिएको हो। दिनभरि जसो तपाईहरुले आफ्नो कामको बोझ लिनुपर्ने खालको समय रहेको हो। दीर्घकालिक फाइदा हुने कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय हुनपर्छ भन्ने खालको समय पनि रहेको छ। आर्थिक र व्यावसायिक समस्या समाधान गर्नका लागि तपाईहरु सक्रिय रहनुपर्ने खालको समय रहेको हो। स्वास्थ्यमा देखिएका विभिन्न समस्याहरूमा सुधार आउन सक्ने, स्वास्थ्य लाभ हुन सक्ने यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको छ। रोकिएका कामलाई अगाडि बढाउनका लागि राम्रो उचित समय देखिएको हो। अवसरवादीहरूबाट अलि सजग र सतर्क भएर काममा खट्ने प्रयास गर्नुहोला अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। आज कमी कमजोरी तपाईहरूमा सामान्य रूपमा देखा चाहिँ पर्न सक्छ। प्रवास क्षेत्रमा रहनेहरूमा अलि काममा अगाडि बढिरहँदा कहीँ न कहीँ तपाईहरूलाई समस्या चाहिँ पर्न सक्छ भन्ने खालको समय रहेको हो। अलि परिस्थिति सङ्घर्षपूर्ण पनि तपाईहरूका लागि रहन्छ। बल जबरजस्ती भए पनि आफूले काम गर्ने प्रयास गर्नुपर्छ। समस्यामा परेका व्यक्तिहरूको उद्धारार्थ अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। अप्ठ्यारो पर्दा मान्यजन र शुभचिन्तक आदिले हजुरहरूलाई साथ र सहयोग दिन सक्छन् भन्ने खालको समय पनि रहेको हो। ईर्ष्यालु मन भएका व्यक्तिहरूमा आज तपाईहरूले अलिक केही न केही सकारात्मक कुरा भर्ने प्रयास गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आश मारेका कुनै पनि काममा तपाईहरू सक्रिय भएर अघि बढ्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने मात्र अलि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरू जति पनि स्टुडेन्ट वर्ग हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले कडा मेहनत गर्नुपर्छ। तपाईहरूले आफूले चाहिँ चाहेको कुनै पनि विषयवस्तुमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय छात्र छात्राका लागि रहन चाहिँ रहेको हो। आज तपाईहरू शिक्षा क्षेत्रमा खटिरहने महानुभावहरूका लागि शैक्षिक क्षेत्र अलि बलियो देखिएको छ। तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा समाज सेवा गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। राजनीतिक चासो पनि तपाईहरूमा बढ्न सक्छ भन्ने खालको समय रहन चाहिँ रहेको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। नआत्तिनुहोला, ध्यानपूर्वक आफ्ना काममा अघि बढे तपाईहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरूले धार्मिक बन्नुपर्छ, धर्म कर्ममा विशेष ध्यान दिनुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। कतै यात्रामा निस्कने महानुभावहरूलाई पनि नराम्रो खालको समय होइन। खेल क्षेत्रमा रहने महानुभावहरूलाई पनि आजको समय सकारात्मक देखिएको हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले चुनौती र लाभको अवसर एकैपल्ट प्राप्त गर्न सक्ने खालको समय रहेको हो, तर निकै ध्यानपूर्वक काममा खट्ने प्रयास गर्नुपर्छ अनि राम्रो हुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। साथीभाइ इष्टमित्र आदिसँग तपाईहरुले घुलमिल गर्ने प्रयास गर्नुपर्छ। आजको दिनमा बौद्धिक र तार्किक विषयमा छलफल तपाईहरुको हुन सक्छ भन्ने खालको समय रहेको छ। आज प्राविधिक र सृजनात्मक सफलता हजुरहरूलाई मिल्न सक्छ भन्ने खालको समय रहेको हो। बौद्धिक क्रियाकलापमा दिलचस्पी जाग्न सक्छ भन्ने खालको समय रहेको हो। लेखन, सम्पादन अथवा प्रकाशन, ज्ञानगुण आदिका क्षेत्रमा तपाईहरुको सक्रियता बढ्न सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा सफलता मिल्न सक्छ भन्ने खालको समय रहन चाहिँ रहेको हो आजको दिनमा। तर निकै समस्याहरू बीचमा पर्न सक्छ। दाजुभाइ आदिको प्रगतिको समाचार सुन्न सक्नुहुन्छ। अरूको उन्नति प्रगतिका लागि तपाईहरू ध्यानपूर्वक अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तर अरूको राम्रो सोच्दा सोच्दै आफ्नो काममा केही विघ्न बाधा आदि आउँछ कि भन्ने खालको समय पनि रहेको छ। हल्लाको पछि मात्र लाग्नु तपाईहरूका लागि राम्रो हुँदैन। हल्लाको पछि मात्र लाग्दा तपाईहरूले चाहे जस्तो हुँदैन भन्ने खालको समय रहेको छ। फाइदा उठाउन चाहने महानुभावहरूका लागि खासै खराब समय पनि भन्न मिल्दैन। आजको दिनमा भन्नुको मतलब तपाईहरूलाई चाहिँ अरूले फाइदा उठाउनका लागि चाहिँ फेरि राम्रो समय हो। त्यस्तो हुँदा तपाईहरूले सचेत रहनुपर्छ, यो कुरामा ध्यान दिनुहोला। सेवामूलक कामबाट धनलाभ हुन सक्ने, सेवामूलक कामबाट हजुरहरूलाई राम्रो हुन सक्ने यस्तो प्रकारको समय रहेको हो। प्रतिभा प्रदर्शन गर्दै बौद्धिक प्रतिस्पर्धामा तपाईहरू विजयी बन्न सक्नुहुन्छ, बौद्धिक प्रतिस्पर्धामा अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। दिगो लाभका लागि तपाईहरू अघि बढ्न सक्नुहुन्छ। दिगो लाभका लागि तपाईहरूले काम कार्यमा अघि बढ्दाखेरि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय हो। तर नयाँ काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुँदैन। नयाँ काममा भन्दा पुराना काम कार्यमा अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज तत्काल फाइदा लिन खोज्दा लाभांश अरूलाई दिनुपर्छ कि बाँड्नुपर्छ कि भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा चिताएको काममा मेसो नमिल्न सक्छ कि भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ देखिएको हो। कतै तपाईहरूको योजना पूरा गर्नका लागि निकै सङ्घर्ष गर्नुपर्छ कि भन्ने खालको समय देखिएको छ। ध्वासे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। आज दैनिक काम कार्यमा अगाडि बढ्दा तपाईहरूले पूर्व दिशातिरबाट अघि बढ्न सक्नुहुन्छ। तर नयाँ कामको थालनी गर्नु भने तपाईहरूका लागि राम्रो हुँदैन। आज धार्मिक क्षेत्रमा तपाईहरूले रुचि राख्ने प्रयास गर्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आफ्नो शरीरमा दुर्बलतामा वृद्धि हुन सक्छ कि भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको हो। आज सकारात्मक सोच राख्नु पर्ने खालको समय रहेको छ। कर्मचारी वर्गले अलि बढी ज्यादा आफ्ना काममा फोकस दिनुहोला, ध्यान पुर्याउनुहोला। कतै तपाईहरूलाई समस्या पो पर्छ कि भन्ने खालको समय देखिएको हो। आज छात्र छात्रा विद्यार्थी वर्गका लागि ठिकठिकैको समय हो, खासै आत्तिन पर्दैन, पठन पाठनमा ध्यान दिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षिरोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आवेशमा गरिएको निर्णयले समस्या निम्तन सक्ने खालको समय रहेको हो। तर यसो भन्दै गर्दा फेरि विचलित नहुनुहोला। आज धनागमको संकेत पनि तपाईहरुका लागि देखिएको हो। आफूले सोच्दै नसोचेका क्षेत्रबाट कुनै पनि चिजवस्तुहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज मातृधनबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। मातृपक्षका समस्याहरूलाई तपाईहरुले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। महत्वाकांक्षी योजना फलीभूत हुन सक्छ भन्ने खालको समय रहेको हो। आज शरीर फुर्तिलो बनाउने प्रयास गर्नुहोला। हुन त आज शरीर त्यसै त्यसै भारी भए जस्तो चाहिँ हुन सक्छ, त्यसैले तपाईहरुले योग व्यायामतर्फ ध्यान दिएर अलि फुर्तिलो फार्तिलो बन्ने प्रयास गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। परिणाममुखी काममा तपाईहरुको लगानी हुन सक्छ कि भन्ने खालको समय रहेको छ। आज चुनौती तपाईहरुमा थपिन सक्छ। चुनौतीका बावजुद नसोचेको काम बनाउने प्रयासमा तपाईहरु लाग्नुपर्छ भन्ने खालको समय रहेको हो। धैर्यले काम लिने समय तपाईहरुका लागि देखिएको छ। जीवनसाथी वा सन्तति वा विपरीत लिङ्गी आदिका समस्याहरूलाई हल गर्नका लागि तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। साथी सङ्गी आदिसँग आत्मीयतामा वृद्धि गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा केही समस्याहरू उत्पन्न भइरहन सक्ने खालको समय पनि रहेको छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि खासै नराम्रो समय भनेर भन्न मिल्दैन। आजको दिनमा तपाईहरुले आफ्ना इप्सित कामनाहरू परिपूर्ण गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय हो। हुन त आज सट्टेबाजी आदिमा, विभिन्न चिट्ठा आदिमा ज्यादा धन रुपियाँ पैसा लगाउनु तपाईहरुका लागि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि त्यति राम्रो होइन। त्यसै तपाईहरुको रुपियाँ पैसा मात्र खेर जान सक्ने यस्तो प्रकारको समय रहेको हो। अलि सजग रहनुपर्छ, अलि व्यावहारिक बन्ने प्रयास गर्नुपर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। ईर्ष्या गर्नेहरूले नै काममा अवरोध पुर्याउन सक्छन्, धोका दिन सक्छन् भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। योजना गोप्य बनाउनु भयो भने तपाईहरुका लागि राम्रो हुन्छ, नभए त्यति राम्रो हुँदैन। यो कुरामा तपाईहरुले ध्यान दिनुहोला। मेहनत गर्दा जटिल ठानिएको कुनै पनि कृषिजन्य काममा चाहिँ तपाईहरुलाई सफलता मिल्न सक्छ भन्ने खालको समय रहेको हो। निकै तपाईहरुले सचेत र सतर्क भएर अघि बढ्नुपर्छ। रोकिएको कामलाई तपाईहरुले दोहोर्याएर तेर्याएर भए पनि सफल बनाउने प्रयास गर्नुपर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। आफन्तजनले तपाईहरुलाई उत्साह जगाउन त जगाउँछन्, तर तपाईहरुबाट फाइदा पनि लिन्छन् कि भन्ने खालको समय रहेको हो। दिगो फाइदा हुने कुनै पनि काममा अगाडि बढ्ने प्रयास गर्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरुले हलुका रातो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय रहनुभयो भने मात्र तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले हतार नगर्नुहोला। हतारको निर्णयले चाहिँ आफू समस्यामा पर्न सकिन्छ। दैनिक काम कार्यमा अगाडि बढ्दा उत्तर दिशातिरबाट अघि बढ्नु भए राम्रो हुनेछ। नयाँ कामको थालनी भने पटक्कै नगर्नुहोला। नयाँ भर्खर चिन्जान भएका व्यक्ति उप पनि पूर्ण तपाईहरुले विश्वास गर्नतिर लाग्नु भयो भने आफू समस्यामा पर्न सकिन्छ भन्ने खालको समय रहेको हो। आज धार्मिक क्षेत्रमा अलि रुचि राख्नुहोला। अग्रज महानुभावहरूबाट आशीर्वाद लिने प्रयास गर्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 40% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।